एकदमै खुसीको दिन। तपाईहरुले त्यहाँ नारा देख्नु भएको छ नि, एक घर एक धारा, हाम्रो समृद्ध गोकर्णेश्वरको नारा भन्ने छ नि। हामीले यो गोकर्णेश्वर नगरपालिकाभित्र बसोबास गर्नेलाई सम्पूर्णलाई एक धारा दिएर खानेपानी खुवाउने व्यवस्था गर्नुपर्छ भन्ने उद्देश्य लिएर त्यही अन्तर्गत हामीले काम गरिरहेका छौँ। र त्यही कार्यक्रम अन्तर्गत यस टोलमा पनि तपाईँहरूलाई कति कुरा थाहा छ छैन, 3 वर्ष अगाडि नै यो ठाउँमा खानेपानी आउनुपर्ने अवस्था थियो। हिजोको दिनमा त्यो नवज्योति टोलले चाहिँ खानेपानी ल्याउँदाखेरि यताबाट पानी लाने क्रममा अलिकति त्यहाँ अवरोधहरू भयो, बाटो बिग्रिन्छ, बाटो यहाँबाट हुँदैन, त्यो माथिल्लो बाटोबाट लानुपर्छ भन्ने कुरा आइसकेपछि यो टोलले खानेपानीबाट वञ्चित भयो। त्यो माथिबाट लाँदाखेरि माथिको टोलहरूमा पानी गयो र नवज्योतिले पानी खाएको लगभग 2 वर्षभन्दा बढी पनि भइसकेको छ। त्यो बेलामा खानेपानी आउँथ्यो र यो टोलमा खानेपानी पुगेको थियो। नपुगिसकेपछि जहिले पनि हामी यहाँ आउँदाखेरि उहाँहरूको गुनासो के हुन्थ्यो भन्दाखेरि मडिगाल टोल सुधार समिति अन्तर्गतको पानीको पाइपलाइन हाम्रो घरहरूमा चाहिँ छ तर पानी आउँदैन भन्ने कुरा आइसकेपछि मैले उहाँहरूलाई के भनेको थिएँ भन्दाखेरि ठिक छ, पानी हामी तपाईँलाई खुवाउँछौँ तर अलिकति समय लाग्छ भनेपछि आज यो 3 वर्षमा यो कार्य पुरा भएको म यहाँलाई जानकारी गराउन चाहन्छु। र मुख्य गरेर यसमा हाम्रो रामकृष्ण रिजालजीको ठुलो भूमिका छ। उहाँले त्यो 3 वर्ष अगाडि नै त्यो महाकाल शाखामा गएर एउटा खानेपानीको इस्टिमेट पनि गराउनु भएको थियो र त्यो बेलामा इस्टिमेट भइसकेपछि विभिन्न कारणले गर्दाखेरि त्यो बेलामा काम हुन सकेन। यो दोस्रो निर्वाचन पनि सम्पन्न भयो र सम्पन्न भइसकेपछि अब यहाँ वडा सदस्यज्यूले पनि भन्नुभयो हामी यहाँ भोट माग्न आउने क्रममा हाम्रो घरमा धारामा पानी ल्याइदिनुहुन्छ ल्याइदिनुहुन्न भन्ने कुराहरू उहाँले गर्नुभएको थियो। हामी पानी जसरी पनि तपाईँहरूलाई खुवाउँछौँ भन्ने हामी भनेका थियौँ र अघिल्लो वर्ष हामीले वडा मार्फतै बजेट छुट्याएर केही नपुग्ने पैसा चाहिँ हाम्रो नगरपालिकाको आदरणीय मेयर साहबज्यूले राखिदिएर यो वर्ष हामीले खानेपानी सम्पन्न गर्न सफल भएका छौँ र सम्पूर्ण टोलवासीहरूलाई पनि विशेष विशेष म शुभकामना दिन चाहन्छु। र मुख्य गरेर हामीले गोकर्णेश्वर नगरपालिकाले यो वडा नम्बर 5, 6, 8 मा चाहिँ घना बस्ती भएको र धेरै घरहरू भएकोले गर्दाखेरि खानेपानीको समस्या धेरै ठाउँमा थियो। लगभग हामीले 95% भन्दा बढी खानेपानीको समस्या समाधान गरिसकेका छौँ। तर पनि एउटा अहिले भर्खरै हाम्रो यो लाली गुराँस टोलको माधव ढुङ्गानाले भन्नु पनि भयो, त्यो ठाउँमा मडगाल टोल अन्तर्गतकै पानीको पाइपलाइन गएको छ तर स्टुबल अगाडिबाट जुन भित्र छिर्ने लाइनमा चाहिँ पानी गएन भन्ने कुरा आइसकेपछि हामीले खानेपानीलाई अनुरोध गऱ्यौँ। उहाँहरूले त्यो मूल पाइपमा त्यहाँ खनेर पनि हेर्नुभयो, तैपनि पानी आउने समस्या चाहिँ समाधान भएको छैन भन्ने कुरा मैले सुनेको छु। अब हामीले खानेपानीसँग कोअर्डिनेसन गरेर यो अहिले जुन पाइपलाइन हामीले 4 इन्ची पाइपलाइन ल्याएका छौँ यसबाट दिन मिल्छ कि त्यो सरसल्लाह गरेर त्यसतर्फ पनि हामी लाग्नेछौँ भन्ने कुरा यहाँ सम्पूर्ण टोलवासीहरूलाई म अनुरोध गर्न चाहन्छु। त्यो भइदियो भने लगभग यो चाहिँ जोरपाटीको यो पूर्वपट्टिको सम्पूर्ण तल्लो बस्तीमा चाहिँ खानेपानीको समस्या समाधान हुन्छ जस्तो मलाई लाग्छ। यसको लागि हामी सबैजना लाग्नुपर्ने अवस्था छ, त्यो हामी तत्काल गर्नेछौँ। र एउटा तपाईँहरूले हामीलाई जुन एउटा जिम्मेवारी दिएर एउटा जनप्रतिनिधि बनाएर पठाउनु भएको छ, तपाईँहरूकै सहजता, तपाईँहरूलाई के गरी सेवा दिन सकिन्छ भन्नेतर्फ हामी सधैँ लाग्ने कुरा पनि उल्लेख गर्न चाहन्छु। र हाम्रो वडा सदस्यज्यूले अघि नै भन्नुभएको छ, 365 दिन खटेर भए पनि ढल खानेपानी सिसिटिभीका कुराहरूमा हामी लागेर त्यो तपाईँलाई दिएका वचन पुरा गर्छौँ भन्ने हामीले जुन लक्ष्य लिएका छौँ त्यसै अनुरूप हामी काम गर्दै अगाडि बढेको कुरा यहाँलाई जानकारी छ। त्यही भएर नै म दोस्रो कार्यकालको लागि चुनावमा आउँदै गर्दा पनि तपाईँहरू सम्पूर्णले सहयोग गरेर मलाई विजय गरेर पठाउनु भएको छ। यहाँहरूसँग जुन यो खानेपानीको आज उद्घाटन कार्यक्रम मार्फत भेट्ने अवसर पनि मिल्यो, तपाईँहरूको कुरा सुन्ने अवसर पनि मिल्यो। यसको लागि म यो आयोजक टिमलाई पनि धन्यवाद दिँदै सम्पूर्णको हरेक कुरामा सुख दुःखमा साथ दिएर अगाडि बढ्ने वचनबद्धता व्यक्त गर्दै आफ्नो भनाइ टुङ्गाउँछु। हस्, धन्यवाद।